जो सरोज सरले सक्दो तपाईँलाई चाहिँ सहयोग गर्नुभयो त्यहाँ माल्दिभ्समा।
माल्दिभ्सको तर्फबाट उहाँ नेपालमा काम गर्ने हुनुहुन्थ्यो, उहाँ दाइले नै हेल्प गर्नुभयो। उहाँको हेल्प र हजुरको हेल्प मद्दत हुनाले म नेपाल पुगेको हुँ, नत्र नेपाल आइपुगेँ।
नेपाल आइपुग्नु भयो। जे होस्, विशेष गरी चाहिँ सरोज सापकोटा सरको सहयोग र मेरो सहयोगमा चाहिँ तपाईँ उद्धार भएर, हजुर, उद्धार भएर आउनुभयो।
हजुरको ठुलो योगदान छ हजुर। पासपोर्टै दिइरहेको थिएनन्, मसँग केही थिएन, यिनीहरूको त मै मर्ने प्लान नै छ, पासपोर्ट दियो भन्दा पनि नदिने, पछाडिको मान्छेलाई पासपोर्ट दिएर घर आइसकेसक्यो, मलाई मात्रै नदिने, धेरै समस्या गयो, इमिग्रेसन गयो, धेरैचोटि नहेर्ने, खासै त्यहाँबाट पनि खासै मैले केही पाइनँ। लेबर कोर्ट गएँ, सरोज सर र हजुरले नै मद्दत गर्नुभएको छ, हजुरको कृपाले।
ठिक छ, आइपुग्नु भयो।
आइपुग्नु।
ठिक छ, ठिक छ, ठिक छ। अब यो विषयमा लगभग अब सबै कुरा समस्यादेखि लिएर सबै कुरा थाहा नै छ। दानबहादुरजी, तपाईँ के भन्न चाहनुहुन्छ? सबै कुरा थाहा नै छ। एउटा
यो कुराको विशेष के हो भनेपछि सरलाई म बताउँछु। यसमा म एजेन्ट पनि होइन, एउटा कुरो त यो ध्यान राख्नु पर्यो सरले।
हजुर, हजुर।
किन भन्दाखेरि यसमा उहाँले चाहिँ नि मैले मेरो सालो केटालाई उहाँसँग चिनजान थियो र लगाएको थिएँ।
हजुर, हजुर।
त्यो पनि निस्वार्थ बिना सेवा मेरो त्यस पसलको अगाडि थियो, त्यहाँका 8-10 जनाहरूलाई।